आदङ सेवारो।
नमस्कार, सेवारो आदङबे ह।
अनि
Mekane tala bilan re triya sadi marang nura tala renda.
के गाई
अब यहाँनिर चटपटे
यो खाली हो दिदी, त्यो प्लेट दिनु नि त।
चटपटे हाम्रो खाजाको आजको चटपटे।
खाजा
भर्छौँ अनि घर जान्छौँ।
हो। ल त्यसो भए आजको दिन चाहिँ तपाईँहरूको शुभ रहोस्। आज धेरै दर्शकबिन अहिले चाहिँ असारको यो धमाधममा दर्शकबिन यहाँनिर फेरि पनि म धान रोपेको जुन ठाउँ छ त्यहाँनिर दिदीबहिनीहरू म त्यहाँ फेरि जाँदैछु र दर्शकबिन म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। तपाईँहरूले देखिराख्नु भएको छ र यसरी यहाँ चाहिँ अहिले बिहानै यति धेरै रोपाइँ गरिसक्नुभयो दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँनिर आउनुहोस् है भिडियो गर्नु भन्नुभएको थियो दाइले, तर दाइ चाहिँ यहाँ देखिएको छैन, कहाँ जानुभयो? म दिदीहरूसँग कुरा गर्नेछु यहाँनिर। तपाईँहरूले त बिहानै सक्नु भएको छ त हौ धान रोपेर,
बिहानै सकिएको छैन हौ।
खै दाइ चाहिँ कहाँ जानुभयो?
दाइ खै कता जानुभयो?
आउनुहोस् है भन्दै हुन्थ्यो यहाँनिर। कति हो तपाईँहरूको यहाँनिर? कति कति कट्ठा हो यहाँ? 13 कट्ठा। 13 कट्ठा कतिजना? 4जना, 5, 6, 7जना, कतिजना? हजुर 7जना हुनुहुन्छ। अनि के छ तपाईँहरूको धमाधम होइन?
एकदम असर लागिरहेछ है।
असारको धमाधम छ यो
10-12 दिन त यतिकै हुन्छ।
10-12 दिन। के छ यो बेठी लाउने चलन छ कि छैन यतातिर?
खै यताको त खै हौ चलाउ खासै छैन, लोप हुँदै गयो त्यो त।
त्यो लोप हुँदै गयो है, थाहा त छ नि के अरे बेठी भन्ने त
हजुर सुनेको चाहिँ छ, हामीले त्यति
देख्नु भएको छैन?
देखेको छैन भनौँ न, यसो टिभी हुँदै युट्युब हुँदै त्यस्तै त हो।
त्यसरी चाहिँ देख्नु भएको।
हजुर।
तपाईँको नाम के हो?
खै मेरो
यता आएर यता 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 फर्केर, यता फर्केर भन्नु है, के भन्नुभयो?
नाम कल्पना बुढाथोकी। मेरो नाम कल्पना बुढाथोकी।
कल्पना बुढाथोकी।
हजुर।
ए ल रोप्नुहोस्, म तपाईँहरूको यहाँ भिडियो गर्न आएको है।
नाचिदिनु पनि?
नाच्नुहुन्छ, जे गर्नुहुन्छ गाउनुहोस्, नाच्नुहोस्, एकदम रमाइलो हुनुहुन्छ अरे। अघि दाइले
मलाई त नाच्न आउँछ नि त।
बोलाउनु भएको थियो मलाई यहाँनिर।
हजुर हो,
कहाँ जानुभएको छ दाइ त? ल हे,
छिटै सकेर जाउँ भनेर नि हामी पनि।
तर सकिहाल्नु भएको छ नि त, कति छिटो। आमामामा यत्रो।
खै छिटो सकौँ अनि जाउँ भन्ने भयो, त्यसैले
ल ठिक छ, रोप्नुहोस् है, रोप्नुहोस् तपाईँहरू,
छिटो मिठो है।
खाजा पाइँदैन फेरि अहिले,
आज खाजाको व्यवस्था हामी घरै गएर गरौँला भन्ने छ, खेतोमा छैन आज, त्यही भएर हतार गरे हो।
आज छैन खेतमा। क्या रमाइलो छ, रमाइलो हुन्छ नि होइन यसरी।
असार त एकदम रमाइलो लाग्छ कि।
भनेपछि असार महिनाको तपाईँहरू कति दिन भन्नुभयो?
अब 15 दिन हामीलाई असार लाग्छ।
अझै 15 दिन?
हजुर
अझै 15 दिन भनेपछि त आज भनेको 20-19 गते होइन,
हजुर। आज 20 गते
20 गते भनेपछि त अझै साउन 5 गतेसम्म चाहिँ तपाईँहरू गर्नुहुन्छ।
लाग्छ, हामी यत्तिकै हो।
ल ठिक छ एकदम। यसरी
त्यहाँदेखि पछि हामी रह्यो फेरि घरमा हामी।
काम गर्ने मान्छेहरू पनि स्वस्थ रहन्छ नि त होइन, रहन्छ अरे नि त।
हो त,
बसेर सुतेर खाएको छ भने त्यसलाई छिटो रोग लाग्छ अरे।
हो त। अनि कहिले रोपाइ हो हजुरहरूको चाहिँ?
हाम्रो त अझै अब 24 गतेतिर हुन्छ होला।
ए अनि हामीलाई बोलाउन नहुने कि के हो?
अब के छ है त्यो चाहिँ, के छ है त्यो कुरा चाहिँ मलाई चाहिँ थाहा हुँदैन कि।
आउँछौँ पो हामी त। हजुर
अब घरको गृहमन्त्रीहरू
मालिक, हजुर गृहमन्त्रीलाई सबै कुरो जिम्मा दिनुभएको छ हो, सबै कुरो जिम्मा दिनुभएको रहेछ।
उहाँलाई जिम्मा, सबै जिम्मा दिएको छ।
ए
हो हो, तपाईँको के सक्नुभयो?
छैन, अझै अब एउटा रोपाइँ छ 6-7 वटीको लाग्ने।
ए तपाईँ एक्लै टन्नै गर्नुहुन्छ होइन?
गर्नु पर्यो नि।
अनि अब असारभरि काम गरेकोले होइन, मानौ एक महिना काम गरेकोले के एक वर्ष खाना मजाले पुग्छ
हजुर हजुर, पुग्छ, मजाले पुग्छ नि। सबै राख्नु भने पुग्छ नि 3-4 वर्ष पनि।
है?
तर सबै राख्ने चलन छैन, ठिक्क खाना राख्यो अनि बेचिदियो।
अनि बेच्नु पर्यो होइन?
ए पर्दैन हो, धेरै ल्याउनु त्यो दुई मुठा ल्याउँदा पुग्छ होला।
त्यस्तो रहेछ त।
दुई मुठा कमी भएको।
उब्रियो भने फेरि फिर्ता लगिँदा भयो।
यता हेर्नु त,
दुई त निकै पो छ।
फोटो हानेको। त्यसरी नै हतै पोस्टमा है। ल अब फेरि एउटा खिच्छु यहाँबाट। ल
ए यहाँ गाना गाइदिनु है आन्टी।
लु गाना गाउनु, कसले आउँछ गाना गाउन?
गाउनु न गाउनु, उसलाई नै आउँछ हौ।
ए लु
आउँदैन आउँदैन, मलाई चाहिँ आउँदैन के
गाउनु ल,
गाउनु न गाउनु।
भन्नुहुन्छ नि, त्यसै आउँदैन
त्यो असारे भाकाहरू गाउनु न, हाम्रो पूर्वेली भाकाहरू
आउँदैन हौ। पूर्वेली भाका नै त्यति आउँदैन
कताको आउँछ? ल
आउँदैन आउँदैन आउँदैन।
कसलाई आउँछ हौ यहाँनिर यति मध्येमा?
हराइहाल्यो त अब अलिअलि आउँछ।
यता यता सानी बहिनीलाई आउँछ होला।
बहिनी स्वर निकाल्दा बहिनी सानो घुराको त हुन्छ त झन् स्वर दामी।
हो त
कता हुन्छ
ए जतै भने रोप्नै पर्छ, सक्नै पर्छ।
सक्नै पर्छ।
अनि तपाईँ चाहिँ साडी नै लाएर अनि रोपिदिनु भएको?
हजुर, हाम्रो साह्रै नै लाउने चलन छ, साह्रै नै लाएर 12 महिना हाम्रो यस्तै हो।
साडी नै लगाइदिनु भएको चलन है?
रङकोटको डाँडामा
हाम्रो पहिलेदेखि बाउबाजेदेखि यस्तै हो।
हो हो
धन्न पेटानी लाएर आइन,
हो है। यो नलाउँदा चाहिँ के हुने
हाम्रो त पेटानी पो लाउँछौँ त, त्यस्तो नियम छ।
है? उहाँ त बोल्नै हुन्न त नि।
उहाँ अलिक ज्वरो आएर छ उहाँलाई हल्का।
लिम्बुनी होइन,
होइन राइनी नै हो त।
राइनी हो, बोल्नुपर्छ नि त राइनी भयो भने।
हजुर
ओ कमला
राइनी हो, बोल्नुहुन्न क्या कम मात्रै। आज दिनभरि बोल्नु नै भएको छैन।
तपाईँले त मिठो मिठो गीत गाउनुहुन्छ अरे भन्ने सुनेको
खोइ मलाई के आउँछ र, नाच्न नि आउँदैन, गाउन नि आउँदैन, यस्तै हो।
होइन, नाच्नु पनि हुन्छ अरे गाउनु पनि हुन्छ अरे भनेर सुनेको छु मैले।
अनि आउनुभएको हो? खोइ के आउँछ र, आउँदैन हौ।
हिलोमा भएन भने त रमाइलो गरौँ है ल।
ए अघि तपाईँ नआउन्जेल कति रमाइलो भइरहेछ भइरहेछ।
एउटा मात्रै आउँछ होला। बाङकना हजुरकना लेका भाडे जमकना।
ओ
हो लु लु दिउँ त। के हो के त्यो कुन भाषा हो? राजवंशी?
सतर भाषा।
सतार भाषा?
हजुर
सतार भाषा राजवंशी हो कि सतार हो?
म ढिमाल।
मडिमाल के हो?
ढिमाल।
लु गाउनु ल,
गाइदे कान्छी गाइदे, गाइदे कान्छी गाइदे, अरमा अर हार्मोनी बाजा भन्दैन।
गाउँ त कान्छी ल। के लु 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 आफ्नै भाषाको ल
गाइदे कान्छी गाइदे,
दिने हो नि।
गाइदेन भएको त स्वर निकाल
आउँदैन।
भरे त्यहाँनिर अब स्वर राम्रो भयो भने त बा ठुलो मान्छेहरू आएर चाहिँ लग्ने हो।
हो त।
भोजराज थापा र
असारमा शनि रोपेको धान, असारमा शनि रोपेको धान, के महिना पसाउँछ मेरो हजुर, के महिना पसाउँछ। छुपुमा छुपुनी रोपेको धान, छुपुमा छुपुनी रोपेको धान, कुन महिना पसाउँछ मेरो बाबा, कुन महिना पसाउँछ।
ल ल ल एकदमै साह्रै मिठो गाउनुभयो।
एक मुठी लिएर आऊ।
तपाईँहरूको धान रोप्नु पनि यहाँनिर अन्तिम भइहाल्यो होइन? यहाँ चाहिँ
हजुर यहाँलाई त अन्तिमै भयो, अब गएर हाम्रो विश्राम। लगभग ल्याउनु नि पर्दैन अलिकति।
अब आज
उसले भनेको
राइनी बहिनी
हजुर
तपाईँ के राई हो?
थुलुङ राई हो।
थुलुङ राई।
एउटा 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 त्यति लिएर आउनु, एउटा एउटा मुठा।
यता कल्पना बुढाथोकी। ए
कृष्ण कसले बाल्यो गोकुलमा दियो, गोदालीमा कृष्णलाई सम्झियो, नरौ कृष्ण सम्झेर मलाई दुरु दुरु मदेनी रातैमा।
ओइ गाउनु न गाउनु, नहाँस्नु।
गाउनु गाउनु ल। भजनहरू छन् नि गाउनु।
हुनुपर्छ मनमा हरि, चोखो माया मर्दैन केही गरी, नरौ राधा सम्झेर मलाई दुरु दुरु मदेनी रातैमा।
अगाडि अगाडि अगाडि
अनि
अरू
अरू त खोइ
अझै छ त, गाउनु न गाउनु।
आउँदैन।
के बिउले नपुगेको फेरि एउटा मुठा मात्रै ल्याउनु पर्ने भयो।
हजुर थोरै
लास्टमै परे
त्यति धेरै नल्याउनु है बिउ,
पनि भइहाल्छ।
एउटा भए पुगिहाल्थ्यो नि।
हजुर बस्दिनँ अब, यहाँ रोपेरै आनन्द हुन्छ।
आनन्द हो।
आनन्द हुन्छ है।
हाम्रो दादा चटपटे लिन जानुभयो हो, हामीलाई चटपटे ल्याउँदै हुनुहुन्छ, अनि हामी चटपटे खाएर बिदा हुनेछौँ।
ए लु आउनु भएको छ दादा, ल लु चटपटे ल है ल।
घर जान्छौँ सर सिटीमा।
सिटी
हजुर सिटी बोलाएको छ।
दाइको सिटी होला।
हजुर दाइको सिटी।
अलिकति
राधाको झल्को जोडेर राधाको झल्को, कस्तो माया बसेछ मखमलको, नरौ राधा सम्झेर मलाई धुरु धुरु मदेनी रातैमा।
आज चाहिँ हाम्रो रोपाइँ भएको
गाउनु न गाउनु।
भिडियो गर्नुहुँदैछ
होइन अब
उता हेर्नु न, उता नाच्दैछ।
शिव 87।
गोपिनीको धेरै भोलरको, तर कृष्ण गाइदेऊ न एक धारको, नरौ राधा सम्झेर मलाई धुरु धुरु मदेनी रातैमा।
ल
एक मुठाले गर्दा धाउनु पर्यो टाढा, त्यस्तै हो।
धेर भयो है, धेर भयो
युट्युबमा हाल्नुहुन्छ के के छ तपाईँको?
युट्युबमा के हो त छ?
तर कृष्ण गाइदेऊ न एक धारको।
दाजु। ल नमस्कार।
ल
सेवारो आदाङबा सेवारो
आदाङ सेवारो।
नमस्कार, सेवारो आदङबे।
अनि के छ खबर?
यो चाहिँ हाम्रो यो शिव 87 5 नम्बरको होइन, सबै हाम्रो टाढाको मेलो पर्छ यसमा होइन।
अँ अँ
र पनि अहिलेको यो 2021 सालको चाहिँ असारमा बेलैमा रोपाइँ गरियो होइन,
सबै थोक उतै छ नि त।
अँ एकदमै।
समयले साथ दिएको छ। अब के हुन्छ थाहा छैन, अब यो फल चाहिँ प्रतिफल चाहिँ अब पाक्ने बेला हावा हुने के आउँछ थाहा छैन। अब यतापट्टि हाम्रो हरिदाई होइन ले चाहिँ रोपाइँ गर्दै हुनुहुन्छ भने यता हाम्रा चाहिँ बहिनीहरू, यता भाउजू होइन, उता हुनुहुन्छ ललिता बहिनी, ऊ त्यहाँ रुखमा उभिएर हेर्दै हुनुहुन्छ
प्यारा प्यारा भाइ बहिनीहरू, चेली
के अरे
त्यहाँ होइन,
राइनी बहिनी,
राइनी बहिनी थुलुङ्गेनी
राइनी। यता कल्पना बुढाथोकीले चाहिँ गानासाना गाएर रमाइलो गरेर गइराख्नु भएको छ होइन, गाउनुभएको छ होइन।
अलिकति अलिकति गाउनुभयो अझै पनि।
उहाँको एकदम रमाइलो छ, रोपाइँ पनि रमाइलो छ, उहाँको एकदम इन्जोय हुनुहुन्छ भने यतापट्टि हुनुहुन्छ निर्मला पौडेल।
के छ ग्रुपमा बसेर हामी निर्मला पौडेल।
निर्मला पौडेलले उहाँनिर चाहिँ हामीलाई चाहिँ रमाइलो गरेर हिँडाउनु भएको छ होइन।
यता हुँदै यता बिउ लिएर
अब
ल हजुर, देवकुमारी ताजपुरिया
समातेको छ देवकुमारी ताजपुरिया।
देवकुमारी ताजपुरिया के हामी बसेर एकचोटि मजाले रमाइलो गरेर
हुनुहुन्छ उहाँ।
धेरै रमाइलो।
गीतहरू गाएर रमाइलो गर्न सकिन्छ?
ए म गाइहाल्छु नि,
सकिन्छ भने हामी हाम्रो खाजा स्थलतिर जाउँ होइन, हाम्रो खाजाको कार्यक्रम हुँदैछ।
ल ल जाउँ, ल ल जाउँ, ल आउनुहोस् है कल्पनाजी तपाईँहरू।
ल ल ल म उता पानी लिएर आउँछु।
ल हिँडौँ दाजु, तपाईँ अगाडि हिँड्नु हो।
के गर्नु र?
दर्शकबिन अहिले
ए अघि नाचेर म त सङ्गिनीसम्म खेलेँ
यहाँनिर चाहिँ उहाँहरूले आजको रोपाइँ चाहिँ अन्तिम गरिसक्नु भएको छ र उहाँहरू चाहिँ अब बसेर एकछिन रमाइलो पनि गर्ने भनेर भन्दै हुनुहुन्छ।
वाला छौँ।
दर्शकबिन हामी एकै ठाउँमा बसेर रमाइलो गर्ने नै छौँ। त्यसको लागि यहाँ कल्पना बुढाथोकी बहिनी चाहिँ एकदमै रमाइलो हुनुहुँदो रहेछ।
रमाइलो त मधुबनैमा हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा।
साँच्चै नै दर्शकबिन यो एउटा समय र एउटा यो सिजनमा रमाइलो हुन्छ र यो एक त हिलोमा खेल्न र काम गर्न एकदमै मजा र रमाइलो पनि हुन्छ दर्शकवृन्द। र यो धान फेरि रोपिसकेपछि यसलाई निरन्तर गोडमेल गरेर यसलाई पकाउने र अन्तिममा फेरि मङ्सिरमा यसलाई काटेर त्यो समयमा पनि एकदमै रमाइलो हुन्छ। र यहाँनिर चाहिँ रोपारहरू सबैजना रोपारहरू यहाँनिर बस्नु भएको छ गलेर गलेर थाकेर।
गलेर थाकेर थाकेर
अब फेरि म यहाँबाट यसै गर्छु, आउनुहोस् तपाईँ पनि मासतिर।
आउनु न आउनु।
त्यो सानी बहिनीको चाहिँ गीत सुन्नु पर्यो क्या। अब
गाइँदैन कान्छी?
लजाको सानो छ, बिहे गर्ने बेला भएको छैन क्या र?
छैन बिहे गर्ने बेला।
16-17 वर्षमा बिहे गर्नुहुन्छ अहिले नै?
भएको छैन बिहे गर्ने बेला।
अँ बालाखै छिन्।
बालकै छिन्। के तपाईँहरू खाजा खाने हो?
हजुर।
के छ खाजा? लु
खै के ल्याउनु भएको छ अब?
निकाल्नु यता साउनीले।
खोइ निकाल्नु भएको छैन, साउनी बोल्नु भएको छैन है। अब
ल्याउनेले निकाल्ने हो, मैले निकाल्ने होइन, ल्याउने मान्छे नै हुनुहुन्न यहाँ।
ल्याउने मान्छे आउँदै हुनुहुन्छ पर नै।
चटपटे हो, चटपटे हो खाजा। चटपटे खाएर घर जाने भनेर घरमा गएर खाने हो खाजा।
चटपटे खाएर खटपट्टि चाहिँ घर जान्छ।
अहिले हामी चटपटे खाने।
चटपटी खाने अहिले होइन?
हजुर, घाम पनि लागेको अवस्था।
हाम्रो रन्जित हो निर्मला।
कसै कसै लजाउँछन् नि फेरि क्यामेरा अगाडि त होइन, कसै कसै।
के लजाउनु है,
किन लजाउनु, ज्यादा जना लजाउने कोही छन्?
के गीत गाउनु बुझ्नु पर्यो नि त।
बुझाएर गाइदिनु।
अनि कसरी बुझाउनु, मलाई आउँदैन नि त बुझाउनु।
ल पहिला गाउनु अनि यो भनेको यो भन्ने होइन, अनि फेरि
अब
अँ
त्यो उल्टा
बुझाउन त्यसको अर्थै आउँदैन।
अर्थ लाउनु पर्यो, अर्थ लाउनु पर्यो।
ल थोरै थोरै लाउँदा नि भयो, पुरै भन्दा नि भएन नि त, नभने नि हुन्छ नि त। लु त एकचोटि यता फर्केर
भन्दैन नि, भन्दैन।
आफ्नो जातमा कसरी गाउनु बुझ्नुहुन्न तपाईँले।
हुन्छ, अनि नबुझे नि हुन्छ, केही फरक पर्दैन। कल्चर भनेको कल्चरीय हो नि त, कल्चरीय गीतहरू।
ए मोबाइल थियो अरे नि ललिताको।
ल
गाउँदैन यसले,
हाँस उठ्छ।
गाइदिनुहोस् ल,
यसले गाउँदैन आजलाई।
जे पर्छ पर्छ आज। ल
नै यता आउन, म बस्दिनँ।
आहा बेटु
ल
गाइदे बहिनी, गाइदे।
आफ्नो जातमा बुझ्नुहुन्न अनि कसरी म गाउनु?
हुन्छ हुन्छ हुन्छ, होइन हुन्छ, बुझ्नै पर्छ भन्ने हुँदैन नि त।
गाउँछ गाना गाइदिनु त, गाइदिनु न, मैले अघि सकेँ।
माछी नै गाउँ हो तिमी,
ल
मरंगुडा तला रेंदा काइन जमे कने ताला बेलन रे त्रिया साडे।
के गाई
मरंगुडा तला रेंदा काइन जमे कन ताला बेलन रे त्रिया साडे।
ठ्याक्कै उसको गाई त्यहाँ कहिले कहिले गाउँछ नि यो गाना।
चुप लगाएर
इंडंगुआ कुड़ा त्रिया आराम बंगे दैनाइ नजो मका जम जमे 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 दकाइन बंगे। जम जमे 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 दकाइन बंगे यादा। इंडंगुआ कुड़ा त्रिया आराम बंगे दैनाइ नजो मका जम जमे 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 दकाइन बंगे। जम जमे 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 दकाइन बंगे यादा।
स्वर थपिदेऊ न हौ।
भयो सक्यो।
भयो, ल धन्यवाद, एकदम राम्रो गायो बहिनीले। ल
धन्यवाद। सतार भाषाको गीत गाएर चाहिँ रमाइलो गरिदिनु भयो बहिनीले।
सतार भाषाको गीत होइन,
सतार भाषाको गीत गाइदिनु भयो। अब हाम्रो चाहिँ कल्पना, हजुर
बुझ्नुभयो दाजुले? अलिअलि बुझ्नुभयो?
अझै अझै गाउनु,
मैले बुझिनँ, बुझ्न गाह्रो छ।
बुझ्नु भएन
हाम्रो सतारको माहौलमा बसेर पनि यो भाषा चाहिँ बुझ्न अलिक गाह्रै परेको छ।
है?
ल
अझै गाउँ।
ल ल फेरि दिनुहोस् ल, यता फर्केर गाउनुहोस् है।
ल अझै ल ल फेरि गाउनुहोस् त।
मन्दरी बुरु चाटरे जुरी सारे जाम्बुटारे दर मेत्रिया लाङ्किरिया लिँदा।
निर्मला भागेको त फेरि बस न एकछिन, खाएर जाउँ।
मन्दरी बुरु चाटरे जुरी सारे जाम्बुटारे दर मेकिरिया लाङ्किरिया लिँदा। दर मेकिरिया दा
एउटा देव कुमारी दिदीलाई पनि गाउन लाउनु।
अमिलो होइन दिदी, स्प्राइट हो।
बाङ्गुलेन तलाङ्गा करम अनिङको जावाई किन्दिङ बाहु अनिङको जावाई किन्दिङ बाहु जम्मे।
ओए अस्ति कोक खाए जस्तै अस्ति खानु जस्तै। ओए भुजा मलौँ कि नमलौँ? कसरी थालमा हालौँ न। होटल बरु थप्दै
दर मेकिरिया
ललिता यता फर्केर बस न हौ, यता फर्केर बस न,
aning
रमाइलो हुन्छ नि त।
kending bahu jamme.
ल
3 बन्न आँटेछ हौ।
राम्रो राम्रो एकदम। को गाउनुहुन्छ? कसैलाई गाउनु लाउनु?
ल यहाँ हाम्रो कल्पना बुढा
अघि मैले त गाइसकेको थिएँ
अब यहाँनिर चटपटे
चटपटे हाम्रो खाजाको आजको चटपटे कार्यक्रम हुँदैछ।
खाजा
अब सक्यो पनि।
के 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 पिउँदै हुनुहुन्छ? दारू हो?
भन्न मिल्दैन।
देवकुमार दिदी,
स्प्राइट हो।
देवकुमार दिदी के पिउँदै हुन्छ अरे?
के हो दारू?
पानी।
ए पानी।
ए पानी हो।
दारू पनि भन्दा हुन्छ, चिसो हो। दारू त खाँदिनँ नि, दारू खायो भने त फेरि।
ए
यहाँ भुजा आउँदैन त।
यता उहाँले के भन्नुहुन्छ कि हाम्रो चटपटे बाँड्ने बहिनीले?
वालीले चटपटे वाली।
के भन्नुहुन्छ तपाईँ? तपाईँहरूको केही भन्नुहुन्न?
म केही भन्दिनँ, गलेकालाई मलाई केही भन्न मनै छैन आज।
अब हामी खान्छौँ।
होइन, मान्छे गले नि मुक्त गलेको छैन र।
भोक लागेको छ, पहिले भुँडी भर्छौँ अनि घर जान्छौँ।
हो ल, त्यसो भए आजको दिन चाहिँ तपाईँहरूको शुभ रहोस्। आज धेरै काम पनि धेरै गर्नुभएको छ होइन दाजु?
आज हजुर
अनि तपाईँको अब रोपाइँ सकिएको के अझै बाँकी छ?
रोपाइँ बाँकी नै छ, यो मध्यान्तरमा जाँदैछ होइन।
ए
असार साउन सँगै छ, ए असार लास्ट हो, साउन सँगै छ, अब बाँकी नै छ।
हो हो बाँकी छ है।
अब अलिकति एउटा किता छ बाँकी अब होइन।
तपाईँ जम्मा कति खेती गर्नुहुन्छ? कति?
हामी लगभग 2 बिघा 2.5 बिघा झन्डै पुग्छ हो, धेरै नै छ होइन, त्यही भएर बाँकी नै छ।
ओहो धेरै धेरै धेरै।
ल हस् त आजलाई है, नमस्ते धन्यवाद।
ल हस्, ल धन्यवाद, ल धन्यवाद सबैजनालाई धन्यवाद।
धन्यवाद।